हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो दुई तल्ले घरको डिजाइन लिएर आइसकेको छु। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको डिजाइन रहेको छ र यो हाम्रो घरको फ्रन्ट फेस भयो भने यो चाहिँ हाम्रो घरको राइट एलिभेसन रहेको छ। र यो हेर्नुस् त, यो घरको लेफ्ट एलिभेसन भयो भने ब्याक एलिभेसन चाहिँ हाम्रो घरको यस्तो रहेको छ है त। यो मैले तपाईहरुलाई किन देखाएँ भने हामीले घर बनाउनु पर्यो भने हामीले कुनै पनि मोहडामा झ्याल ढोकाहरू प्रोभाइड गरेका छौँ भने उतापट्टि हामीले सेटब्याक छोड्नु पर्ने हुन्छ। सो that मैले तपाईहरुलाई क्लियर गर्नको लागि चाहिँ घरको चारैतिरको मोहडा देखाएँ। लगभग हामीले चारैतिरको मोहडामा ओपनिङ प्रोभाइड गरेको छौँ झ्याल होइन, त्यसको लागि हामीले मिनिमम 5 फुट जति सेटब्याक छोड्नु पर्ने हुन्छ। तपाईहरु घर बनाउँदै हुनुहुन्छ भने तपाईहरु पनि त्यसरी सेटब्याक छोडेर घर बनाउनु होला है त। ल अब चाहिँ हामी घरको लेआउट हेरौँ र त्यसपछि चाहिँ हामी अन्य कुराहरू गरौँला। मैले तपाईहरुलाई सुरुमा देखाएँ यो घर चाहिँ हाम्रो डिजाइन यस्तो रहेको छ र माथि हाम्रो यसरी हेर्नुहोस् त टिन सेडको घर बनाइएको छ, माथि जस्ताको छाना हालेको छ भने यहाँ हाम्रो ग्राउन्ड फ्लोरको चाहिँ छत ढलान गरिएको छ है त। छत ढलान चाहिँ आरसीसी गरिदिएको छ भने माथि चाहिँ हामी रुफिङमा जस्ता पाता हाल्छौँ। ल हेर्नुहोस्, त्यसको लागि म तपाईँहरूलाई एकचोटि 3D plan देखाउन चाहेँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ। लेआउटको कुरा गर्नु पर्यो भने यो चाहिँ हाम्रो स्टेप्स राखिएको छ जहाँबाट हामी बरन्डा पर्सनमा जान्छौँ भने ल हेर्नुहोस् त, बरन्डाबाट यसरी लेफ्ट साइडमा हाम्रो भर्याङ राखिएको छ। यसरी हामी माथिल्लो तलामा जान्छौँ भने भित्र प्रवेश गर्नको लागि यहाँ चाहिँ हाम्रो मेन ढोका प्रोभाइड गरिएको छ एउटा। यहाँबाट हामी हलभित्र गयौँ है त। यो चाहिँ हाम्रो हल राखिएको छ जहाँ तपाईँहरूले यसरी कर्नर सोफाहरू प्रोभाइड गर्न सक्नुहुन्छ भने यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रुम रहेको छ, यो हाम्रो टोइलेट बाथरुम र यसरी हाम्रो दुईवटा लहरे बेडरुम राखिएको छ होइन। त्यसरी तपाईँहरू सेम लेआउटमा बनाउन सक्नुहुन्छ। र यसमा पिलरको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, यसमा जम्मा कतिवटा पिलर राखिएको छ भन्नुहुन्छ भने 1 2 3 4 5 6 7 8 9 10 11 12, जम्मा यसमा हाम्रो 12वटा पिलर लाग्ने भयो। र पिलरको साइज तपाईँहरूले नेपाल सरकारको मिनिमम मापदण्डलाई टेकेर चाहिँ बनाउनु होला। फर इक्जाम्पल हाम्रो नेपालको बिल्डिङ कोड हिसाबले अहिले तपाईँहरूले पिलर बनाउनु पर्यो भने मिनिमम 14 इन्चमा 14 इन्चको बनाउनु पर्ने हुन्छ नक्सा पास गर्नको लागि। त्यसैलाई टेकेर त्यसैलाई आधार मानेर तपाईँहरूले पनि पिलर साइज डिसाइड गर्नु होला। बाँकी तपाईँहरू कन्सल्टेन्सीले जुन हिसाबले डिजाइन गरेर दिन्छ त्यो हिसाबले गर्दा एकदम उत्तम हुन्छ है त। अब कुरा आउँछ साथीहरूलाई, हेर्नुहोस् त, हामीले यो घर बनाउने भयो, 12वटा पिलर लाग्छ होइन। तर यो घरको लम्बाइ चौडाइ के कति राख्ने, ब्रिक वाल के कसरी जोड्ने, रुमको साइजहरू के कति राख्ने, हामीले यो घर बनाउँदा खर्च कति लाग्छ, त्यसमा फिनिसिङ हुन्छ कि हुँदैन, ती सम्पूर्ण कुराहरू अहिले हामीले गर्न बाँकी छ। साथीहरू, तपाईँहरू घर बनाउने योजना बनाउँदै हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुन सक्छ। सो तपाईँहरू कृपया भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला है त। ल यो चाहिँ हाम्रो घरको ग्राउन्ड फ्लोरको प्लान थियो भने ल हेर्नुहोस् त, एकैछिन हामी माथिल्लो तल्लामा जाउँ त। यो चाहिँ हाम्रो माथिल्लो तल्ला रहेको छ। यसरी हामी भर्याङ हुँदै माथिल्लो तल्लामा आयौँ होइन। र यता हेर्नुहोस् त, यो चाहिँ हाम्रो मेन गेट राखिएको छ सेम प्याटर्नमा होइन, भने दुईवटा झ्याल राखिएको छ। हामी भित्र प्रवेश गऱ्यौँ है त। यहाँ हामी यसरी कर्नर सोफाहरू प्रोभाइड गर्छौँ। यो चाहिँ हाम्रो किचन रहेको छ, यो चाहिँ हाम्रो टोयलेट बाथरुम, यो दुईवटा बेडरुम। यसरी जम्मा हाम्रो माथिल्लो तल्लामा दुईवटा बेडरुम, ग्राउन्ड फ्लोरमा दुईवटा बेडरुम गरी जम्मा चारवटा बेडरुम र माथिल्लो तल्ला र ग्राउन्ड फ्लोरमा दुइटैमा एउटा एउटा किचन छुट्याएको छ भने एउटा एउटा टोयलेट बाथरुम रहेको छ है त। ल यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ, अर्थात् 3D मा लेआउट मैले तपाईँहरूलाई देखाएँ। ल फाइनल लुक चाहिँ हाम्रो घरको यस्तो देखिन्छ। र बाँकी कुरो आउँछ, हामीले यो घर बनाउनु पर्यो भने घरको बाहिरी लम्बाइ चौडाइ पनि थाहा हुनुपर्छ। ल हेर्नुहोस् त, हाम्रो घरको बाहिरी लम्बाइ चौडाइ कति रहेको छ भने साथीहरू यहाँ हेर्नुहोस् त, 23 फुट 3 इन्च रहेको छ यसको अगाडिको मोहडा। र यसको लम्बाइ कुरा गर्नु पर्यो भने साथीहरूलाई हेर्नुहोस् त, 33 फुट 1 इन्च रहेको छ है त। अर्थात् टोटल प्लिन्थ एरिया हाम्रो ग्राउन्ड फ्लोरको कति रहेको छ त, 770 स्क्वायर फुट रहेको छ ग्राउन्ड फ्लोरको प्लिन्थ एरिया होइन। र माथिल्लो तल्लाको पनि हाम्रो सेमै हुने भयो, किनभने हामीले सेम प्याटर्नमा सेम लम्बाइ चौडाइमा बनाएका छौँ है त। अर्थात् 770 ग्राउन्ड फ्लोरमा र 770 माथिल्लो तल्लामा है त। ल यो चाहिँ हाम्रो घरको बाहिरी डाइमेन्सन डिटेल थियो र यसले कति क्षेत्रफल ओगट्छ त्यो चाहिँ हाम्रो नर्मल इन्फर्मेसन थियो है त, 770 स्क्वायर फुट। अब कुरो आउँछ साथीहरू, यसमा हामीले घर बनाउनु पर्यो भने कति जति जग्गा चाहिन्छ। ल हेर्नुहोस् त, यसमा हाम्रो कति जग्गा चाहिन्छ भने साथीहरू तपाईँहरूसँग 34 फुट जग्गाको मोहरा र यसको लम्बाइ 47 फुटको छ भने तपाईहरु सबै सेटब्याकहरू मेन्टेन गरेर सेटब्याक छोडेर तपाईहरुले यस्तो घर मजाले बनाउन सक्नुहुन्छ। अर्थात् 34 फुट मोहरा र 47 फुट जग्गा भनेको लगभग 8.75 धुर जति जग्गा है त, 8.75 धुर जति जग्गा छ। सेम मैले जति तपाईहरुले लम्बाइ चौडाइ भने त्यति लम्बाइ चौडाइको छ भने तपाईहरुले यस्तो घर मजाले बनाउन सक्नुहुन्छ। ल अब चाहिँ हामी एकैछिन हेरौँ घरको भित्री डाइमेन्सन डिटेल, त्यसपछि चाहिँ हामी बजेटतिर जाउँला, मेटेरियल के कस्तो प्रयोग गर्ने त्यो हेरौँला। ल हेर्नुहोस् त, यसमा हाम्रो कस्तो रहेको छ भने साथीहरू, डाइमेन्सनको कुरा गर्दैछौँ हामी। ल हेर्नुहोस् त, बरन्डा हामीले यहाँ फ्रन्टमा प्रोभाइड गरेका छौँ होइन। र बरन्डाको क्लियर स्पान चौडाइ यहाँ 7 फुट 5 इन्ची राखिएको छ भने बरन्डाको लेन्थ हेर्नुहोस् त, बरन्डाको लेन्थ यहाँ कति प्रोभाइड गरिएको छ त 11 फुट 5 इन्च प्रोभाइड गरिएको छ। सिमिलरली यताबाट हेर्नुहोस् त, यो चाहिँ हाम्रो भर्याङ रुम रहेको छ र यसको साइज हेर्दैछौँ हामी। यसको साइज कति प्रोभाइड गरिएको छ भने ल हेर्नुहोस् त, 11 फुट 5 इन्ची यसको पनि लेन्थ रहेको छ र यसको चौडाइ हेर्नुहोस् है त, कति चौडाइ छ त 7 फुट चौडाइमा हामीले यो भर्याङ बनाएका छौँ होइन। यसरी तपाईँहरूले भर्याङ बनाउन सक्नुहुन्छ। बाँकी कुरो आउँछ यहाँ हेर्नुहोस् त, यो चाहिँ हाम्रो मेन डोर रहेको छ। मेन डोरको साइज तपाईँहरूले 3.5 फुट बाई 7 फुटको राखेर यो झ्याल तपाईँहरूले 4 फुट बाई 5 फुटको राख्न सक्नुहुन्छ होइन। र यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो हल रहेको छ, यो घरको लिभिङ एरिया होइन। यसको साइज हामीले 11 फुट बाई 13 फुट 5 इन्चको प्रोभाइड गरेको छौँ। जहाँ तपाईँहरूले कर्नर सोफा राख्न सक्नुहुन्छ भने यसमा हाम्रो दुईवटा ओपनिङ राखिएको छ। झ्यालको साइज तपाईँहरूले 4 फुट हाइट राखेर 5 फुट लम्बाइ गर्नुहुन्छ र मेन डोर चाहिँ 3.5 फुट चौडाइ अथवा 4 फुट चौडाइको राख्नु होला होइन। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो किचन रुम रहेको छ। किचन रुममा यसरी सर्टेन पार्टमा तपाईँहरूले किचन ऱ्याक बनाएर सर्टेन पार्टमा यसरी तपाईँहरूले डाइनिङ टेबल पनि राख्न मिल्ने गरी डिजाइन गरिएको छ। लम्बाइ चौडाइ, यसको चौडाइ हेर्नुहोस् त 9 फुट राखिएको छ र यसको लम्बाइ कसरी राखिएको छ भने लम्बाइ चाहिँ यहाँ 11 फुट राखिएको छ। त्यसरी मैले भनेको यहाँ तपाईँहरूले एउटा सानो डाइनिङ टेबल पनि राख्न सक्नुहुन्छ है त। सानो परिवारको लागि छ भने मजाले एडजस्ट हुन्छ। र यसमा एउटा झ्याल छ, झ्यालको साइज तपाईँहरूले 4 फुट बाई 5 फुटको राख्नु होला। यसमा तपाईँहरूले एउटा भेन्टिलेसन राख्न मिल्छ साथीहरू तपाईँहरूले होइन। र यसको साइज हेर्नुहोस् त 6 फुट 7 इन्ची यसको लेन्थ राखिएको छ र यसको चौडाइ कति राखिएको छ भने 4 फुट राखिएको छ। सर्टेन पार्टमा यसरी तपाईँहरूले कोमोड अथवा प्यान राखेर बाँकी पोर्सनमा यहाँ सावर सेट गर्न सक्नुहुन्छ भने यसमा एउटा ढोका राखिएको छ। ढोकाको साइज तपाईँहरूले 2.5 बाई 6.5 को राख्न सक्नुहुन्छ भने यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो बेडरुम रहेको छ। कर्नरको बेडरुम, फर्स्ट बेडरुम 11 फुट यसको लेन्थ रहेको छ भने यसको चौडाइ कति राखिएको छ भने साथीहरू चौडाइ चाहिँ पनि 11 फुटकै राखिएको छ। र यसमा हाम्रो ओपनिङ दुईवटा झ्याल, एउटा ढोका, झ्यालको साइज हाम्रो यहाँ 4 फुट 5 फुटको, 4 फुट हाइट छ भने 5 फुट लम्बाइ र एउटा ढोका 3 फुट बाई 7 फुटको राखिएको छ है त। सिमिलरली साथीहरू यो चाहिँ हाम्रो अर्को बेडरुम ग्राउन्ड फ्लोरको अन्तिम बेडरुमको कुरा गरौँ न होइन। ग्राउन्ड फ्लोरको अन्तिम बेडरुम र यसको साइजको कुरा गर्दैछौँ हामीलाई। हेर्नुहोस् त, यसको साइज हाम्रो कति प्रोभाइड गरिएको छ भने 11 फुट लेन्थ र चौडाइ पनि 11 फुटकै प्रोभाइड गरिएको छ। र यसमा पनि ओपनिङ सेम प्याटर्नमा दुईवटा झ्याल एउटा ढोका सेम साइजको प्रोभाइड गरिएको छ। र यसमा मेटेरियल कुरा गर्छौँ साथीहरूलाई। हेर्नुहोस् त, मेटेरियल यसमा हाम्रो यो आरसीसी स्ट्रक्चर भएकोले यसमा सबै हाम्रो कङ्क्रिटिङ गरिएको छ भने वालको कुरा जति छ त्यो सबै वाल हाम्रो इँटाको गारो लगाइएको छ, इँटाको वाल लगाइएको छ होइन। र बाँकी हाम्रो माथिल्लो तल्लाको जुन रहेको छ साथीहरूलाई हेर्नुहोस् त, माथिल्लो तल्ला र ग्राउन्ड फ्लोरको हाम्रो सेम प्याटर्नमा र सेम साइजको रुम बनाइएको छ। त्यसमा चाहिँ डाइमेन्सन सर माथिल्लो तल्लाको भन्नु भएन भनेर त्यसमा कन्फ्युज नहुनुहोस् होइन। ग्राउन्ड फ्लोरको जति मैले तपाईँलाई डाइमेन्सन भने त्यो सेम होइन हाम्रो माथिल्लो तल्लामा पनि रहेको छ र रुमको प्याटर्नमा पनि सेम रहेको छ है त। अब चाहिँ हामी कुरा गरौँ साथीहरू यसको बजेटको विषयमा। त हेर्नुहोस् त, पुरै फिनिसिङ गर्दासम्म साथीहरू जसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ सबै इन्क्लुड हुन्छ, त्यो सबै गर्दा हामीलाई लगभग यो घर है त टेन्टेटिभ रफ एस्टिमेटको आधारमा म तपाईँहरूलाई भन्दैछु लगभग 45 लाख जति खर्च हुन सक्छ होइन। त्यो पनि एरिया हेरी हेरी हुन्छ, ठ्याक्कै यति नै खर्च लाग्छ भन्ने हुँदैन। कुनै ठाउँमा तपाईँहरूलाई त्योभन्दा कम पनि लाग्न सक्छ भने कुनै ठाउँमा त्योभन्दा बेसी पनि लाग्न सक्छ। तपाईँहरू घर बनाउन इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँहरूलाई यो घरको डिजाइन मन परेको छ भने मलाई वाट्सएप गर्न सक्नुहुन्छ। वाट्सएप नम्बरमा भिडियोको डिस्क्रिप्सन बक्समा प्रोभाइड गर्नेछु, त्यहाँबाट मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई डिटेल एस्टिमेट गरेर प्रोभाइड गर्न सक्छु। साथै तपाईँहरू सिभिल क्रेज नेपाल मार्फत घरै पनि निर्माण गराउन चाहनुहुन्छ भने त्यसको लागि पनि हामी सेवा दिइरहेछौँ, त्यसको लागि पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस् त धन्यवाद। तपाईँहरूलाई यो घरको डिजाइन कस्तो लाग्यो? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनुहोस्, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। हस् त धन्यवाद। नेक्स्ट टाइम नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.